गाइज के छ खबर? आज चाहिँ नेक्स्ट डे होइन। श्रीकान्त अहिले कति बज्यो?
अहिले 7:51।
हामी चाहिँ आज बिहान बिहान कता हिँडेछौँ त भन्दाखेरि तपाईँहरूले यो भिडियो हेर्नुपर्छ होइन, थाहा पाउनुको लागि, हो कि होइन? त्यही भएर पुरा भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। हामी चाहिँ अब यहाँबाट एउटा दाइगाकु जानु लाग्यो के। हो, जापानमा आएको मान्छेहरू अब दाइगाकु किन जान्छन् भन्ने कुरा तपाईँले लास्टमा थाहा पाउनुहुन्छ होइन। यो सेनमुन पढ्दा पढ्दै दाइगाकुहरू किन धाउँछन् जापानमा आएका मान्छेहरू भन्ने कुरा लास्टमा थाहा पाउनुहुन्छ। भिडियो हेर्दै जानु होला। अनि के भन्छ अरे, यहाँबाट हामी सासाबुरा एकी जान्छौँ पहिला, हो कि होइन?
सासाबुरा।
सासाबुरा एकीबाट चाहिँ हामी क्युसु के भन्छ कि, त्यहाँ जान्छौँ। अनि त्यहाँको दाइगाकुमा त्यहाँबाट चाहिँ 5 मिनट हिँडेपछि दाइगाकु जान्छौँ। यहाँबाट सासाबुरा एकीबाट चाहिँ गएर हाकातामा ट्रेन चेन्ज गरिन्छ होला। हाकाता ट्रेन चेन्ज गरेपछि चाहिँ हामी क्युसु साङ्ग्यो दाइगाकु जानु लाग्यो। आज चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु न है त। के को लागि जानु लाउनु भएको भनेको चाहिँ त्यो दाइगाकु गएपछि नै थाहा पाउनुहुन्छ तपाईँले। हाम्रो अरू साथीहरू पनि देख्न सक्नुहुन्छ त्यहाँ गएपछि है। हामी चाहिँ हिजो आएको यता साथीको घरबाट, अनि उहाँबाट 1 घन्टा लाएर बिहान बिहान आउनभन्दा त यहाँबाट छिटो गइदियो भयो नि भन्ने कुराले हामी चाहिँ हिजो आएको। यस्तै छ फुकुओका सहर, फुकुओका सिटी, फ्यामिली मार्ट होइन। बिहान बिहान खाली हुन्छ, हो क्या श्रीकान्त?
हो।
हेर्दै गर्नु होला है त। होइन, बाटो थाहा नभएर रेलको बाटो मुनि मुनि यसरी हिँडेको होइन श्रीकान्त। सर्टकट हानेको कि सर्टकट म्यापलाई नि माथिबाट रेल हिँड्नु। ल कहाँ आइयो त, बन्द भएको त यहाँ आइयो। अब यताबाट जानुपर्छ। हामी चाहिँ मोजीको आयो, मोजीको हाकाता आयो गाइज है। अब हाकाताबाट चाहिँ हामी विशाललाई कुरेछौँ। 23मा हिँड्छ भने ट्रेन, खै अब के भनौँ।
ご乗車ありがとうございます。箱崎に着きます。飛び口は右側です。開くドアと足元にご注意ください。
जाने।
गाइज होइन, क्युसान दाइमा आयो। अब यहाँबाट चाहिँ दाइगाकु जान्छ। हामी अब दाइगाकु गएपछि नै थाहा पाउनुहुन्छ किन आएको भनेर है। रमाइलो हुन्छ, हेर्दै गर्नु नि त। हामी चाहिँ अब झऱ्यौँ। एडमिट कार्डै नल्याइदिएर अरे कि लास्टमा त। हामी चाहिँ सिमोनोसेकीबाट आउने पहिलो परियो क्या है, फर्स्ट आजको। हामी चाहिँ दाइगाकु जाँदै हो गाइज। हामी आज नेपाली नेपाली छन् धेरै, कति धेरै अरू देशका पनि हुँदो रहेछ क्या। हामी चाहिँ गाइज अब दाइगाकु छिरियो। यहाँ त होला के अरे पढ्न हो। जापानको दाइगाकु गाई चाहिँ यस्तो हुन्छ हेर्नु ल। रतनले भन्थ्यो नि दाइगाकु पढेको, दाइगाकु पढेछु, यस्तै दाइगाकु हो गाई होइन त? होइन, तिमी रतन दा कार्कीको फ्यान? अब त चुप छन् रतन दा कार्कीको फ्यान, आत्तिसक्यो एक्जाम हो भनेर। क्युसीको लगायत मैले चाहिँ के भनेको थिएँ भने होइन, दाइगाकु गएपछि भन्छु तपाईँहरूलाई थाहा हुन्छ हामी किन दाइगाकु जानु लागेको भनेको चाहिँ। हिजोको भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो हेर्नु होला होइन। हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा भइसक्छ कि हामी चाहिँ किन दाइगाकु जानु लागेको आएको आज भनेर। यतापट्टि चाहिँ स्टुडेन्टहरूको रहेछ कि पढ्न आएकाहरू होइन। रिउकाकुसे भनेको चाहिँ विदेशी विद्यार्थी, हामीलाई चाहिँ यता गाइज यो भवनमा गएर तपाईँहरूको नम्बर खोज्नु भन्छ। अब के भन्ने यस्तालाई? हामीले जापानिज बुझ्दैन भनेर जापानिज बोलेका यिनीहरू होइन है गाइज। हामी चाहिँ गाइज आइयो होइन। अब के नै भन्नु छ र, यत्रो स्टुडेन्टहरू देखेर थाहा नै पाउनु भयो होला, नत्र हिजोको भिडियो हेरेर पनि आइसक्नु भयो होला अहिलेसम्म है।
स्टुडेन्ट त कति थोरै हो,
र हामी चाहिँ आज आएको विशेष कारणले नै आएको, उहाँ सिमोनोसेकीबाट यहाँ आउने कारण चाहिँ विशेष नै हुन्छ होइन। हेर्दै गर्नु होला, थाहा पाइहाल्नुहुन्छ नि।
त्यो मोटे केटाहरू होइन हो।
हाम्रो केटाहरू कस्तो लागिरह इक्जाम दिन आउँदा?
हजुर, ए मलाई त एकदम आज आनन्द फिल भइरहेछ होइन। इक्जाम भएर झन् आज इक्जाम भनेको इजी भनेको एकदम सजिलो हो, अलिक काम मात्रै गर्नुपर्छ त्यही हो।
किन
आज नेपालीहरू लगभग धेरै नै रहेछन् दिने भन्ने कुरो मलाई लागिरहेको छ।
नेपाली देखेर आत्यो तिमी?
एकचोटि भिडियो चाहिँ देखाइदिनु पर्यो घुमाएर सर ल।
होइन होइन, देखाउनु हुन्न, अहिले देखाउनु भने त देखिहाल्छ नि भने।
त्यही भएर साथीहरू आजको यही हो। हामी दिने आज इक्जाम दाइगाकु है। हाम्रो यहाँ यसो केही दिन बोल्न चाहनुहुन्छ, दुई चार शब्द बोलिदिनु होला भन्ने कुरा
हेत्तेरिका, ए बच्चा बच्ची जस्तो गर्न परेन, अब जमानैदेखि बोलिरहु त के भन्छ अरे गाइज होइन। अब तपाईँहरूले थाहा पाइहाल्नु, म अलि पछि भन्छु भनेको थिएँ होइन, तपाईँहरूलाई उत्सुकता बढाएर भन्छु भनेको थिएँ लास्टमा इक्जाम दिन आएको भनेर। श्रीकान्तले प्याच्चै फुत्काइदिइहाल्यो कि। अब के भन्नु त, हामी चाहिँ यहाँ अब सिमोनोसेकीदेखि चाहिँ इक्जाम दिन आएको गाइज है। सिमोनोसेकी भनेको यहाँबाट ठ्याक्कै 1.5 घन्टा लाग्छ भनौँ होइन, मानौँ अन्दाजी आधा एक घन्टा 1.5 घन्टा हो। अनि चाहिँ उहाँदेखि हामी यहाँ इक्जाम दिन आइयो। अब इक्जाम कस्तो हुन्छ थाहा छैन, किनकि हामी भनेको यन 4 लेभलको मान्छे भइयो, यन 1 लेभलको इची लेभलको मान्छेको जस्तो इक्जाम आउँछ होइन। इक्जाम भनेको इची लेभलको हो, हामी को लेभलबाट इची लेभलको दिन लाग्छौँ होइन। हामीभन्दा लगभग 4 स्टेप माथिकै इक्जाम दिन लाग्छौँ। हेरौँ कस्तो हुन्छ। 200 नम्बरसम्म आइदियो भने पनि ठुलो कुरा भन्ने कुरा गरेको मैले होइन। 200 नम्बर आइदियो भने चाहिँ तपाईँहरू दाइगाकु गाकोहरू जाँदाखेरि चाहिँ यो इन्ट्रान्स इक्जाम हुन्छ नि, त्यो इक्जाम चाहिँ दिन पर्दैन कि यो इक्जामले। अनि अलिकति छात्रवृत्तिहरू पनि पाइन्छ, त्यो कारणले हामी चाहिँ इक्जाम दिन आएको। 10,000 दिएर इक्जाम दिन आएको होइन। अब इक्जामको फी 10,000 भयो, अनि आउँदाखेरि 4,000 5,000 खर्च हुन्छ आउँदा जाँदा गरेर। अनि चाहिँ अब एक दिन बस्नु पऱ्यो लगभग 5,000, यस्तै यस्तै गरी गरी चाहिँ हामी 20,000 जति खर्च भइसक्यो होइन।
हो। Hi guys,
ल त लाइक सेयर सब्सक्राइब हानिदिउँ है त। 11K subscribe पुगिसक्यो, खै त अझै बढाउँ न हो, बढाउँ गाइज यार। कस्तो लाग्यो इक्जाम?
बाबा
खतरा भयो नि,
पढाइ
4-5 नम्बर न। ल है गाइज, हामी चाहिँ इक्जाम दिएर निक्ल्यो होइन। यो मान्छे हो मासाला बुलेट ट्रेनको उस टिकट लिएर पनि सबभन्दा ढिलो आउने।
एक्जाम त्यहाँनिर त्यो खोज्दा खोज्दा टिकट त्यो भएर ट्रेन गइदियो त अनि के हुँदैन।
टिकट के भएर?
सब जान्थ्यो नि त।
हाम्रो चाहिँ गाइज आजको इक्जाम अब सकियो होइन।
खोइ त हाम्रो अर्को
खै निक्लिँदैछ नि यहाँ टन्नै, अब कहाँबाट भेटिन्छन् भन्ने कुरो हो। अब चाहिँ हामी घुम्न जान्छौँ है त।
कान्छालाई सोध्न जाउँ।
धेरै खै त केटाहरू निक्लिँदै निक्लेन त हौ अझै, कि निक्लिसक्यो हो र? यता त दाइगाको हेर्न जाऊँ भनेर हो क्या भित्रतिर, त्यो भवन जाने भनेको। खै कस्तो भयो?
रहिहाल्छ।
ल भन त कान्छा कस्तो भयो?
माचिगाई मास।
माचिगाई मास नान्दै माचिगाई मास
यस्तो खतरनाक, त्यस्तो खतरनाक।
त्यो सजिलो लाग्यो भनेको तिमीलाई र मलाई मात्र हो क्या?
कस्तो भयो त नि? अहिलेलाई सजिलो हो, पछि रिजल्ट आएपछि त्यस्तै बाह्र सजिलो त हो नि।
त्यो गोरो लाउन त सजिलो हो, त्यही पनि माची गाई मास गरेछन्, अब के भन्नु छ र?
कान्छा अलि पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो।
ल अब तिमीहरू के भन्छ अरे, अब अर्को इक्जाम दिएर आओ होइन, म हाकातामा भेट हुन्छु है त।
ल bye bye guys,
Bye bye. ए बुढो मान्छे भाइ, कपाल फुलिसकेछ मलाई तिम्रो।
see you, peace.
कपाल त फुलेर फुलेर।
ल
भोलि बिहान तिम्रो इन्टरभ्यू छ नि, याद राख्ने फेरि।
कस्तो लाग्यो,
भोलि बिहान।
मास्क लगाएर कुरा गरौँ, कोभिड अहिले बढिरहेको छ।
भोलि बिहान कति बजे भने
कस्तो लाग्यो भने मासुले?
बुढो मान्छेको सोच यस्तो यस्तोसम्म हुन्छ।
बुढो मान्छे नभन न यार,
ओ हामीभन्दा त बुढै हो।
त्यहीँबाट गर गएको भए।
तिमी मभन्दा बुढो हो।
ए मलाई नदेखाउ नि, टेन्सन भइरहेको।
सेन्पाई सेन्पाई
त्यो क्वेसनको कुरा छोडिदेऊ न, त्यो रिजल्ट आइसकेपछि थाहा हुन्छ।
यार
अहिले अब यो त्यस्तो भनेर हुँदैन।
दाजुभाइ हो कि बाउ छोरा जस्तो देखिन्छ हामीलाई, यसो कमेन्ट गर्नुहोस्।
तिमी
हजुर बाबु र हजुर
कस्तो कस्तो लागिरह बाबु?
हजुर।
कस्तो लागिरह?
ए यस्तो इजिली, ए मजाले भन्नै पर्दैन।
कट्यो? तिमीले त अनि कुन चाहिँले सिकायो रे भन्ने सुनेको थिएँ त।
ए त्यो त दिनरात त सिकाउने कामै हो नि।
अनि तर चौधरीहरू जान्ने हुन्छन् कि है?
कति
आँट्ने खान्जीधरि सिकाइदिने हो चाइनिजलाई,
मैले उल्टै सिकाइदिएर हो।
त्यही त भने त।
अनि सानसानो कुरो हो यार सिकाउनु भन्ने कुरो नि।
ल है गाइज, आज चाहिँ हामी अब यति नै हो, इक्जाम दिएर भ्याइयो, अब निक्लिन लागेको घरतिर। अनि के भन्नु छ श्रीकान्त, के भन्नु छ भने भनिहाल।
इक्जाम चाहिँ राम्रै भयो जे भयो नि। अब घरतिर गइन्छ चट्ट लाएर यसो कुकुरलाई घुमेर अनि जान पर्ला घर।
अब चट्ट लाएर घरतिर गइन्छ, कृष्णकोमा जान यहाँबाट आधा घन्टा जति लाग्छ होला। अब कृष्णकोमा गएर खानासाना बनाएर खान्छौँ। आजलाई चाहिँ भिडियो यति नै, बाई बाई। भोलिको भिडियो हेर्नु होला, धन्यवाद है त।